लाएर आउनुभएको थियो, त्यही चोट फेरियो। अनि यहाँ मुखमा देख्न सक्नुहुन्छ, त्यो घाउ पनि ठोसिएछ। कता त दाँतमा लागेन, हेर त। यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आज चाहिँ मैले हल्का ढिली ढिली नै भ्लग स्टार्ट गरेको छु गाइज, किनभने आज चाहिँ म एकदमै धेरै अब अल्छी भन्दा पनि अलिकति अब हिजो अस्ति चाहिँ मलाई साँच्चीकै अलिअलि सन्चो थिएन, अनि त्यही भएर मैले अब झ्याउहरू लागेर मजाले कोठाहरू सफा गर्नु पाएको थिएन, अनि केही गर्नु पाएको थिएन नि त। अनि आज चाहिँ म अब उठेँ, फ्रेस फ्रेस भएँ। अनि मम्मीले मैले चाहिँ लुगाहरू धुनु थियो, लुगाहरू धोएँ। अनि धोएर चाहिँ म त्यत्तिकै बसिरहेको छु, केही पनि नगरिकन बसिरहेको छु। अब कोठाहरू सफा गर्छु भनेर। अनि बाहिरबाट चाहिँ त्यहाँ बेबीले डिस्टर्ब गरिरहेकी छिन् कि गाइज, अनि म चाहिँ यता छु। सो गाइज, अनि मलाई चाहिँ यति धेरै मतलब गाह्रो बनाएको छ नि, प्लिज कमेन्ट गरिदिनु होला। यो रुगा अनि यो आँखा दुख्ने, यो टाउको दुख्ने चाहिँ कसरी सन्चो हुन्छ भनेर चाहिँ प्लिज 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 मलाई सजेसन दिनु होला। यो प्रेग्नेन्सी टाइम आउनु चाहिँ के के भएको हो मलाई, दशा भन्ने कि के भन्ने, घरि के हुन्छ घरि के हुन्छ। यो बेलामा मेडिसन लिनु हुँदैन, जति सुत्यो त्यति शरीर लोत्र्याङ्ग बनाउँछ। त्यही माथि चाहिँ म आज लडेर यहाँ देख्न सक्नुहुन्छ, लडेर भन्दा पनि खुट्टा खाल्टामा परेर यहाँ तपाईँहरूले देख्दा केही देखेको छैन होला कि यहाँ ढुङ्गा छिऱ्यो कि यहाँ, अनि खुट्टा चाहिँ यहाँ चाहिँ फुल्लेको छ। अब मर्क्यो कि सड्क्यो कि के भयो गाइस, जताततै जे जे नहुनु थियो मलाई नै भएको छ। अनि आज चाहिँ म तपाईँहरूलाई के भन्न जाँदैछु भने भ्लगमा गाइज, सो फेरि हाम्रो सासु बुहारी कलेक्सनमा चाहिँ नयाँ सामानहरू रिस्टक हुँदैछ। सो अनि हाम्रो चाहिँ यहाँ चाहिँ साडी चाहिँ 25 गतेको लागि अर्डर छ, तिनवटा साडी चाहिँ हामीले चाहिँ अब अर्डर गरिसक्नु भयो, त्यही भएर चाहिँ हामीले कतिको रिप्लाई दिएको छैनौँ, किनभने अब यहाँ भएको साडीहरू सबै अर्डरको भयो, अर्डर यहाँ नजिक नजिकको दाईहरूले नै अर्डर गर्नुभएको भएर चाहिँ हामीले तपाईँहरूको रिप्लाई दिन नपाएको हो। अनि अब छैन नि त हामीसँग, अनि त्यही भएर यो एउटा एउटा दुईवटा अनि अर्को चाहिँ कुन पिस हो, अनि यो पिस, यो तिनवटा चाहिँ हाम्रो दाइले चाहिँ अब आफ्नो बहिनी, मम्मी अनि बुढी वाइफको लागि चाहिँ यो तिनवटा चाहिँ, यो तिनवटा सँगसँगै चाहिँ हामीले चाहिँ यो 1500मै मिसाएर चाहिँ हामीले चाहिँ चुरा अनि पोते काँटा अनि मेहेन्दी पोली पालिस हालिदिनेछौँ गाइस। सो अब अनि हामीलाई चाहिँ अब कति तिनजनाले चाहिँ यो साडी राखिदिनु भनेर हामीले राखिदिएको थियौँ, बट आउनु भएन बहिनीहरू चाहिँ आउँछु भनेर चाहिँ म यो सामान राखिदिएको थिएँ गाइस। सो अब यो तिन पिस साडी चाहिँ अब उहाँहरू नआइसकेपछि यदि तपाईँहरूलाई चाहिएको छ भने गाइस 1500मा साडी ब्लाउज अनि चुरा हरियो अनि हरियो पोलिस अनि काँटा सबै प्याकेजमा आउनेछ गाइस। सो सबैजनाले मेरो टिकटकमा मैले नम्बर राखिदिएको छु, लिङ्क माथि बायोमै राखिदिएको छु नम्बर, गएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो तिनवटा साडी चाहिँ बहिनीहरू आउनु भएन नि त, त्यही भएर यसको एकदम राम्रो छ गाइस, ब्लाउज साडी सबै छ। अनि यो साडीमा चाहिँ यो साडी पनि चाहिँ प्रतीक्षाले मैले लगाउने भनेर नउ गरेको, तर यो पनि चाहिएको छ भने कमेन्ट गर्नु होला। अब अरू चाहिँ अब बिकिसक्यो गाइस। अब अनि अब भोलिको सामान के के आउँदैछ भनेर चाहिँ मैले यहाँ हिसाब गर्दैछु। अब यो चाहिँ मेरो व्यापारको पैसा हो क्या गाइस, अब जति पनि मैले बेचेँ साडीहरू त्यसको पैसा हो यो चाहिँ, त्यही भएर अब मैले चाहिँ यो पुरै त उ भएको छैन। ए अनि यो चाहिँ यो एक पिस पनि उ गइसक्यो, किसान दाईले भाउजूलाई गर्नुभयो भनेपछि अब यो तिन पिस मात्र बाँच्यो। यो तिन पिसमा चाहिँ यहाँ दुई पिस रहेछ, यो तिन पिस अनि यो दुई पिस छ गाइज, यो दुई पिस अनि यो दुई पिस छ। सो कन्ट्याक्ट गर्नु होला हामीलाई तपाईँहरूलाई चाहिएमा, भ्लगको स्टार्टिङमै भनिदिइहालेँ। अनि आज चाहिँ हाम्रो सामान अब के के झर्छ भनेर त भोलिको उसमा देखि नै सक्नुहुन्छ। हामीले चाहिँ तपाईँहरूको चोइस अनुसारको कर्ड सेट अनि कुर्ती सेट अनि एकदमै अहिले ट्रेन्डिङमा भएको चाहिँ जहाँ हिँड्दा पनि लगाउनु सजिलो कर्ड सेटहरू चाहिँ आज हामीले झार्नु लागेको छ। सो तपाईँहरूले भनेकै जस्तो मूल्यमा ठिक्कमा राम्रो झार्दैछौँ गाइस। सो सबैजनाले मेरो टिकटक आइडीहरू चेक गर्न नबिर्सिनु होला। सायद मेरो सामान चाहिँ भोलि बिहान आउँछ होला। भोलिबाट तपाईँहरूले लगातार टिकटकमा कस्तो कस्तो सामान झर्दैछ भनेर देखि नै हाल्नुहुनेछ। सो त्यही हो, त्योभन्दा अगाडि चाहिँ म यो कोठाहरू सबै क्लिन गर्छु गाइस। कोठाहरू सुरुमा क्लिन गरिसकेपछि भेटौँला। चाहिँ आज शनिबार बिहान बिहान एउटा प्रगति गरेर आउनुभयो उहाँ। अस्ति लडेर यहाँ घुँडामा यस्तो चोट लाएर आउनुभएको थियो, त्यही चोट फेरियो। अनि यहाँ मुखमा देख्न सक्नुहुन्छ। काटेको चाहिँ कहाँ पुछ्दिनु हुन्छ यसले?
पुछ्नु परेन अब।
यहाँ यो पहिलेको त घाउ पनि ठोस्दिएछ, कता त दाँतमा लागेन हेर त।
दाँतै भाँचिएन कि अरू खै माथि गर्दै हो।
च्यापुमा यहाँ पनि हो मम्मी, यसो गर त।
दिनसम्म खाना हुँदैन कि अब।
कति चराउँछ, कति दुख्छ यसरी छ। अब यो छुट्टी भएपछि त अब झन् यो एलेसको गाइज अब एउटा मात्र छ इक्जाम आइतबार, त्यसपछि यत्रो छुट्टी छ। बच्चाहरूलाई धान्ने चाहिँ खै यसो गर त एकचोटि च्यापु यस्तो गर त। बच्चाहरूलाई धान्ने चाहिँ कसरी होला भन्नुपर्ने कि अरू भन्दा नि। एकजना साथी देख्नुहुन्न कुलुलु भाग्ने हो। अब यो बेला पनि यस्तै छ गाइज, तर पनि हेर्नु न, आ गर्नु त मजाले आ गर्नु त, हेर्नु न यस्तो दुखायो बेसरी। ल ल।
यो काटेको ठाउँमा लाउनु दबाई हो यो, हेर त। हो जस्तो लाग्यो मलाई।
मेरो गिजामा यताबाट ब्लड आएको देखाएको छ होइन, यताबाट ब्लडहरू आउँदा चाहिँ मैले त्यति बेला चाहिँ मैले बिहानै गरेको थिएँ, यता केही भएर आयो होला भन्ने भएको थियो। अनि आज चाहिँ लगभग 3-4 बजिसकेको छ भने 3-4 बजिसकेको छ कि गाइज। मेरो चाहिँ अक्का यो दाँतको छ नि, यो अहिले पनि ब्लडहरू आइरहेको छ क्या गाइज। यो बिचको भाग चाहिँ, यो भाग चाहिँ हेर्नु न, यो दुइटा चाहिँ मेरो कभर हो होइन, कभर हो यो चाहिँ, यो दुइटै मेरो कभर हो। अनि मेरो चाहिँ भित्र चाहिँ सानो सानो भाँचेको दाँत छ। पहिला मेरो दाँत थियो, अब कतिजनाले पहिल्यैबाट भ्लग हेर्नुहुन्छ भने त थाहा छ होला, यो प्रेग्नेन्सी टाइममा चाहिँ अब कतिजनाले दाँतबाट ब्लड जान्छ, नर्मल हो भन्नुभएको थियो। बट मेरो चाहिँ यो दुइटा दाँतमा प्रब्लम आएको जस्तो लागिरहेको छ कि यो दुइटा दाँतमा चाहिँ मैले कति नोटिस गरिरहेको हुन्छु। अनि आज चाहिँ मेरो यो बिहानबाट यो चाहिँ सुन्निएको थियो कि, अनि मैले चाहिँ दिनदिनै त्यो ब्रस गर्दा पनि क्या मैले यो दाँतलाई इफेक्ट पर्छ कि भनेर साइड साइडमा गर्छु, यो दाँतलाई खासै उ गर्दिनँ क्या। यहाँ गिजाहरू हल्का यस्तो खोलिएको हुन्छ नि त, अनि त्यसमा त्यो ऊ छित्राहरू गरेर फेरि त्यस्तरी ब्लड जाने भए बिहानै गएको भए पनि हुन्थ्यो, तर मेरो चाहिँ यो बिहान गएको थिएन गाइज। अहिले चाहिँ आया, अहिले चाहिँ यो साइड साइडबाट प्ले हेर्नु न, यसरी ब्लड गएको छ क्या। अनि यस्तो यस्तो बेसरी दुखाएको छ कि यहाँ एकदमै धेरै पिपहरू खुनहरू जमेर त्यो टनटनतिर भएर दुखाउँछ नि, त्यसरी दुखाएको छ क्या गाइज। सो प्लिज कमेन्ट गरिदिनु होला, मलाई यो बिहानबाट दुखाएर पनि अझै यहाँ मात्र होइन कि यहाँसम्म दुखाएको छ कि यो नाकको यो तल हुँदैन, यहाँसम्म दुखाएको छ। अब कतिजनालाई त अब हाम्रो भ्लगहरू कतिजना नर्स डक्टरहरूले पनि हेर्नुहुन्छ, साथसाथै अब कतिजनालाई पहिला पनि यस्तै भएको हुन्छ र तपाईँहरूले हामीलाई केही सल्युसन पनि दिन सक्नुहुन्छ नि त। सो गाइज, प्रेग्नेन्सी टाइममा के केसम्म भएको छ मलाई भने, घरि बिरामी हुन्छु, अब औषधि खानु मिल्दैन, घरि के हुन्छ, फेरि यो दाँतको समस्या, यो दुईवटा दाँतले चाहिँ मलाई एकदमै धेरै अप्ठ्यारो पारेको छ गाइज। म आफै पनि सोच्न सकेको छैन, घरि यताबाट खुन आउँछ है दुख्छ, घरि यता कि पखाना यो, अनि यहाँ अगाडिको त यो सुन्निएर होला, यो यहाँसम्म दुखाएको छ क्या गाइज। अनि अब यति बेला गएर अब यति बेला फेरि जे चिज पनि कमलो हुन्छ, अब थ्रेडिङहरू पनि गर्नु न कमलो हुन्छ, कमजोर हुन्छ, अब कतिजनाको भनाइ छ नि त, मम्मीहरूले पनि त्यही भन्नुहुन्छ। अनि मलाई चाहिँ अस्ति कमेन्टहरू आएको थियो कि ए मैले कमेन्टहरू चाहिँ राम्रोसँग पढ्न भ्याइनँ, बट अब प्रेग्नेन्सी टाइममा चाहिँ दाँतबाट ब्लड गयो भने खोइ के के चाहिँ हुन्छ भन्नुभएको थियो। मैले कमेन्ट चाहिँ त्यो स्क्रिनसट गरेको थिएँ, हेर्छु या डक्टरलाई सोध्छु यो भनेको के हो भनेर। बट म हस्पिटल पनि गएको छैन गाइस। सन्तोष दादा चाहिँ आज आउनुहुन्छ, आज आउनुहुन्छ भन्दा पनि बाहिर जानुभएको छ, एकछिनमा आउनुहुन्छ होला, त्यसपछि म एकचोटि हस्पिटल पनि देखाउन जान्छु गाइस। मलाई यो दाँतले ज्वरो निकाल्नु लागेको छ कि यहाँ यो दाँत दुखायो, यहाँसम्म दुखाएको छ, अनि फेरि आँखाहरू पनि पोलेर नआएको ज्वरो पनि आउला जस्तो भएको छ गाइस। अनि मैले चाहिँ यहाँ बेड बिहान मिलाएको थिएँ कि, अनि बेड मिलाइसकेपछि पनि म र एलेक्स चाहिँ यहीँ फेरि खेलेर बस्यौँ कि एकछिन। अनि दाइ चाहिँ अब दाइको काम अब तपाईँहरूलाई थाहा नै छ, यसो लुगाहरू बिगार्ने भत्काउने काम हो। अनि आएर फेरि ज्याकेट खोलेर त्यत्तिकै छोडेर जानुभयो। अनि टेबल पनि अब राम्रोसँग मिलाएर राखिदिएको हुन्छ। यहाँ चाहिँ कान्छाको वाचहरू छ, अब यहाँ कभरहरू छ गाइस। यहाँ आयो कभरहरू कुन मनपर्छ हाल्यो, यहाँ आयो कुन मनपर्छ घडी, यहाँ कुन मनपर्छ बेल्ट लायो। यो चाहिँ रोशन बाबुको हो, यो चाहिँ कान्छाको हो। अनि यहाँ चाहिँ फोटोहरू, त्यहाँ चस्मा। मेरो बुढाको जस्तो लाइफ कसको छ, ट्याक्क बाहिर जानुहुन्छ आउनुहुन्छ, मन नपरी फालिदिनुहुन्छ। अहिले यहाँ केही पनि देख्नुभएको चाहिँ छैन। यहाँ जस्ट हाम्रो यो चाहिँ हाम्रो अर्डरको साडीहरू हो, मतलब नजिकैको अर्डरको हो। एउटा किसान दाईको छ भाउजूको लागि, एउटा प्रीतिको गाउँको उसको आन्टीहरूको छ, त्यो चाहिँ अर्डरको साडीहरू छ त्यहाँ चाहिँ। अनि त्यो टेबल त त्यहाँ भइ नै हाल्यो। त्यो यता चाहिँ अलिकति अन्डरवेयर चाहिँ ख्याल नगरिदिनु होला भनेको चाहिँ। रिङ लाइट चाहिँ गाइज हाम्रो यस्तो बनाइदिएको छन्। यो चाहिँ गाइज हाम्रो रिङ लाइट चाहिँ कसरी भाँच्यो भन्नुहुन्छ भने एउटा खुट्टा भाँचेको छ रिङ लाइटको चाहिँ, अनि खुट्टा भाँचे सँगसँगै बेबी र एलिस लड्दाखेरि चाहिँ भाँच्यो। बेडहरू पनि मिलाएँ। मेरो मेरो चापीतिर लाग्यो कि मेरो डल चाहिँ त्यहाँ छिन् गाइज। अनि मैले चाहिँ रुमहरू मिलाएर यतिकै बसिरहेको छु, मम पनि त्यहाँ बसिरहनु भएको छ गाइज। अनि हामी सासुबारी चाहिँ अब टिकटकहरू हेर्छौँ अनि सल्लाह हुन्छ। तिजमा चाहिँ हामी अब सासुबारी नै अब माइत नगए पनि दर खाना त्यति पैसा उठाएर लग्यो भने जाम ल भन्छौँ। अनि हुन्छ भन्यो। अनि घरमै यस्तो गरौँ न त, त्यो गरे नि ठिक हुन्छ भन्छ। अब मामुको पनि अब मलाई एक्लै छोडेर हिँड्नु मन लाग्दैन, अब बुहारीलाई नरमाइलो लाग्छ कि भन्यो, अब म जाँदा मम्मीलाई नरमाइलो लाग्छ कि भन्यो। त्यही भएर हामी सासूबारी सँगै मनाउँछौँ अहिलेको तिज चाहिँ। अब नेक्स्ट तिज चाहिँ मामुलाई पनि जानु भन्छ, म पनि जान्छु, मम्मीलाई पनि जानु भन्छ, म पनि जान्छु। सायद नानी आउनुहुन्छ होला। मलाई चाहिँ त्यस्तै अब नानी बिरामी त बिरामी नै हुनुहुन्छ। अब रक्षाबन्धनमा आउनुभयो भने चाहिँ रक्षाबन्धन र तिज लगभग एक एकैतिर परेको छ क्या। अनि त्यति बेला आउनुभयो भने त सजिलो हुन्छ नि त, फेरि नानीहरू पनि बिजनेस गर्नुभएको छ, त्यति बेला झ्याप्प भनेको टाइममा हिँड्नु मिल्दैन। सो हेरौँ के के हुन्छ गाइज। मेरो चाहिँ यो घरमा भएपछि कामै यही हो, रेस्ट गर रेस्ट गर रेस्ट गर रेस्ट गर रेस्ट गर रेस्ट गर, कति रेस्ट गर्नु है। अनि मेरो चाहिँ आइरन चक्की, त्यो ठुलोलाई क्याल्सियम भन्छ क्या, सानो आइरन चक्की र क्याल्सियम एउटा चाहिँ सकेको छ क्या, एउटाको चाहिँ 4 पिस छ, एउटाको चाहिँ सकियो, रातिमा खाने। सो अहिले चाहिँ 3-4 बजेको छ, रातिमा चाहिँ अब त्यो खानुपर्छ किनकि बच्चाको वेटहरू हुँदैन। अनि लाइक अब के त्यो अब केही हुने नै भएर त खाऊ भन्नुभएको होला नि होइन र। अनि त्यही भएर लिन जानु पनि छ गाइज। मैले चाहिँ मेरो साथी छिन् अनि हस्पिटलमा छिन् भने चाहिँ मलाई यो यस्तो गरिदेऊ न लेखिदेऊ न भन्छु। अनि यसो म गएर फ्याट्ट औषधिहरू लिएर आउँछु गाइज, बाहिरबाट ल्याउनु भन्दा पनि हस्पिटलबाटै ल्याउनु हुन त जहाँबाट ल्याउने एउटै होला, तर हस्पिटलमै गएर ल्याउँछु म चाहिँ अब कान्छाहरूलाई एकछिनमा बोलाएर। सो त्यही हो गाइज। अनि मेरो रुमको हालत यस्तै छ अहिले, दाइ आएपछि कस्तो हुन्छ सो हेर्दै गर्नु होला। के खाएको नि, के हो नि त्यो?
को ए।
होइन बिहान खेल्न गएर के गरेर आउनुभयो? घोडा देखाइदेऊ त।
दुख्यो होइन?
होइन फेरि अस्ति काटेको भन्दा घोडा रोएर गाइज त्यस यत्रो काट्दा पनि एलिस चाहिँ अब बिहान के गर्नुभयो अरे भ्लगमा देखि नै हाल्नुभयो। अहिले चाहिँ एलिसलाई अलिकति पनि दुख्यो होइन, रेस्ट गर्नुपर्छ, एकछिन सुते जस्तो गर्नुभयो। त्यहाँबाट खै यहाँ आएर भन्नु न के भयो?
अलि अलि दुख्यो। अलि अलि दुख्यो।
अलिअलि दुख्यो हो? कहाँ दुख्यो धेरै, ओठमा कि खुट्टामा? ओठको घाउ धेरै दुख्यो कि खुट्टाको घाउ?
जिब्रोले छोयो भने दुख्छ।
जिब्रोले छोयो भने दुख्छ। अनि भात खान भयो कि नै नि त्यसले? भात खा केही पनि भएन?
केही पनि भएन।
अनि तपाईँले भातै खानु भएन बिहान?
कोक खाँदा गाह्रो भयो कि नै नि तपाईँलाई?
बाबु।
कोक होइन।
फेन्टा खाँदा गाह्रो भयो कि नै त नि?
ल म दिन्छु के छोरा।
सो गाइज अनि हाम्रो बेबीलाई चाहिँ मम्मीले चाहिँ त्यहाँ दुध खुवाइदिन लाग्नु भएको छ। उसलाई चाहिँ फेन्टा चाहियो अरे। बिहान पनि मम्मीको एक गिलास, आफ्नो एक गिलास उहाँले खानुभएको। कस्तो बेहोरा हो तिम्रो? यहाँ आऊ भाउजू, काखमा आऊ, फेन्टा दिन्छु, आऊ आऊ फेन्टा खान आऊ। देख्नु भएन गाइज, यो बेबी चाहिँ यति छुची छिन्। एलिस बेबीले मेरो कोठामा कतिचोटि सुगर दिएको रे? दुईचोटि। कस्तो नराम्रो बेहोरा है बेबीको। तिम्रो घाउमा हाने कि नै नि बेबीले?
हानेन।
हानेन। बेबीको कति माया लाग्छ नि तिमीलाई? बेबीको सबभन्दा मनपर्ने बानी के हो? माया गरेको? कुन बानी मनपर्छ बेबीको?
ल ल खाऊ।
नाच्ने मनपर्छ कि तिमीलाई माया गर्दा मनपर्छ कि रुनी मनपर्छ कि? अनि मन नपर्ने बानी चाहिँ के भनिदिनु?
यता हेर न। दुध खानुहोस्।
पिट्ने बानी मन पर्दैन कि चल्ने बानी मन पर्दैन? गाई जाली चाहिँ डर सोचाइमा पर्नु भयो। नभन्ने भन्ने कि नभन्ने? नभन्ने। सबै बानी मनपर्छ? सबै बानी मनपर्छ तिमीलाई बेबीको? भन कि केही नि हुन्न। गाइज एलिस चाहिँ कन्फ्युज भयो। तिमीलाई एलिसको सबै बानी मनपर्छ? एलिसलाई त तिम्रो एउटा बानी पनि मन पर्दैन अरे, तिमीलाई चाहिँ सबै मनपर्छ होइन एलिस?
एन्ड्रोइड मोबाइल चार्ज भएन नि, त्यो हेरेर बसेछ।
ल गाइज हाम्रो एलु चाहिँ आज भोलिबाट इक्जाम सकिन्छ नि त, झन् आज एक दिन छुट्टी हुँदा त यसरी चोट लाग्यो नि।
ग्रामर हो, ड्रइङ हो।
भोलि ग्रामर हो। ल बेबी, तिमीलाई एलिसको के बानी मन पर्दैन भन छिटो।
ड्रइङ बनाउँथ्यो।
बेबी, गाइज, अनि हामी चाहिँ त्यतिकै घरमा बसिरहेको थियौँ कि, अनि कान्छाहरू चाहिँ बाहिर जानुभएको थियो। अनि आज चाहिँ हामीले अब सधैँ त फेरि कति तिमीहरूले जङ्क फुड खाएको भनेर कराउनु होला कि। अनि आज चाहिँ हामीले चिल्ली मोमो, अब कहिले स्टिम मोमो, कहिले के मोमो, अनि आज चाहिँ हाम्रो पालोमा लगेको छ चिल्ली मोमो।
अलिकति कोठामा बसेर खाऊ न त।
अनि हाम्रो एलेक्सलाई चाहिँ खुट्टा त्यस्तो भएको छ नि त, अनि त्यही पनि हिँडिरहनुहुन्छ कि गाइज, नहिँड्नु भनेर मान्नु हुँदैन। अहिले यहाँ आउनु त, अहिले यहाँ आउँदा एल्लु चिल्ली मोमो खाने कि नै?
ए सरी।
म यसमा हाल्दैछु त, हेर न त्यो हात त्यत्तिकै गाड्ने हो क्या।
हेर न, बेबी आयो भने ल पचारिदिन्छु क्या लडेर पानी।
ल्याउ ल्याउ ल्याउ, यो पनि लिएर जाऊ है गाइज।
ए ल्याउ।
अनि के
बेलुन। मलाई नआउँछ एक दुई पिस।
अझै पानी पानी। हजुर मम्मी,
मलाई एक दुई पिस पाइन्छ।
ए यत्रो पिस छ, लाउनु बेबीलाई हामीले यहीँबाट खुवाइदिन्छौँ, लाउनु तपाईँ यो
तिमीलाई पुग्दैन होला नि त।
पुग्छ त्यहाँ, एक प्लेट त्यहाँ छ। सो गाइज, अब चाहिँ हामी खाजा खान्छौँ। यहाँ चाहिँ अर्को प्लेट छ, अनि म बेबी प्रतीक्षा चाहिँ यहाँबाट खान्छौँ, मम्मीलाई र एलेक्सलाई त्यहाँबाट दिउँ कि पुग्छ यहाँ कति।
नपुग्ने भयो लौ जाऊ त तिमीहरूलाई।
बेबीले त खान सक्दैन नि एक पिसभन्दा पुग्छ। भएन हाम्रो उतापट्टि प्लेटमा। अनि प्रतीक्षा चाहिँ यता छिन् कि गाइज। अनि हाम्रो यहाँ चिल्ली मोमो। अनि फेरि अब यत्रो जनामा किन यति मगाएको भन्नु होला, हामीले चाहिँ के भन्छ अरे, अब त्यो धेरै धेरै त कसले खान्छ त होइन, थोरै थोरै खाइन्छ नि त। ए बेबी आऊ चिल्ली मोमो खान, प्रतीक्षा लाइट बना न। अब हेर्नु बेबी आइहाल्छ नि गाइज, बेबी त चिल्ली मोमो अहिले टेस्ट गर्नु।
पिरो होला।
तातो। मिठो नखाइदियो बेबी, मिठो कस्तो लाग्यो? के गर्छौ गाइस?
तेरो
प्रेग्नेन्ट लेडीलाई सन्तोषले यस्तो गर्न ला गर के गर्छौ? आउन आउन आऊ।
होस गर्दैन। नमर्द भन्छ यार।
नामर्द हुतियारा मुर्दार, नामर्द हो नामर्द।
ओ हिजो दाइले नामर्द भन्दाखेरि कतिवटा तँलाई उस जनाउनु भएको होइन,
अनि
के गर्न आयो?
चिनाउनु भएको होइन?
अझ कसको बच्चा
म र मेरो बोयफ्रेन्डको,
छिटो भयो, मलाई शङ्का लाग्न थाल्यो।
दियाले टेस्ट गर्न जाऊँ भन्नु।
म र मेरो बोयफ्रेन्डको एउटा हन्टे भन्ने कामै नलाग्ने हुतियारा मुर्दारको बच्चा हो यो भन्ने। सो गाइज, हाम्रो सन्तोष र हिमाल भाइ चाहिँ घर आइसक्नु भएको छ। अनि हाम्रो सन्तोषलाई चाहिँ देख्न सक्नुहुन्छ। तिमी नामर्द हौ नामर्द, तिमीले एउटा काम गतिलो गर्न सक्दैनौ, तिमीले जहिले नहुने नहुने काम किन गर्छौ भन त।
के छ नि हेर, जता पनि छ। ल ल
हान्दिन मम्मी, च्याडम्म गाला फुन्क्री रनक्क रन कर, मलाई त्यस्तो गरेपछि च्याक्छ तर।
ज्याप गरिदिन्थ्यो है यसरी।
देखिस् नामर्द भनेको अफ उस।
मर्द भएर केटी मान्छेको हात बटार्दै कोही मर्द हुन्छ भने त सबैले बटार्दै हिँड्थ्यो होला नि। केटीको हात बटारेर कोही मर्द हुन्छ होइन र? मर्दले केटी मान्छेको इज्जत गर्छ, बेइज्जत होइन। त्यसैले तिमी नामर्द हौ नामर्द। त्यत्रो काँक्रा खाने मान्छेलाई नामर्द भन्छ, नामर्द। तिम्रो मात्र थुतुनो छ, तिम्रो मात्र मुख छ, तिमीले मात्र खाने हो भनेर भनौँ भने अहिले पिटाइ खाइहाल्छु गाइस, म त्यस्तो भन्दिनँ। अनि हाम्रो घरको दुइटै बच्चाहरू चाहिँ एकजना यता एकजना यता बेसरी बिजी हुनुहुन्छ गाइस। हामी चाहिँ बेसरी बिजी के गर्यो
त्यो भनेको त्यो नतिजा हेर।
गाइस, सम्झाइदिनु त कसैले छैन दिमाग छैन गाइज। अनि एलेक्सलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, आज बिहानको एक्सिडेन्ट काण्डले चाहिँ यस्तो हुँदा पनि अझै सुध्रिनु भएको छैन, अझै उहाँलाई चकचक गर्नुपर्छ। अझै के बेसरी खुनै खुन भएको क्या, यस्तो भयो यस्तो यस्तोसम्म खुनाएको क्या, यहाँबाट यस्तरी खुनाएको। अन्त गऱ्यो भने के भयो लडे अरे के दुख्यो।
सो गाइज, अनि अब चाहिँ मेरो बुढीले चाहिँ बिजनेसबाट कति प्रफिट निकाली के निकाली भनेर चाहिँ अलिकति भएको। हामीले चाहिँ थोरै साडी झारेको थियौँ, धेरै पनि झारेको थिएनौँ सामान, हजुरहरूलाई थाहा छैन भने भनिदिइहालेँ। अनि सो त्यहाँबाट चाहिँ अब नितुलाई के कति प्रफिट भयो त, के कति आयो त, सो यहाँ देख्न सक्नुहुन्छ। यति नै हो नितुले कमाएको चाहिँ। जे होस् बिजनेस राम्रै गरिरहेछिन्, अलिकति यताउति गरेर राम्रोसँग आइरहेको छ अलिअलि पैसा। जे होस् खुसी लाग्छ आफूलाई पनि। अब मैले चाहिँ सोचेको थिइनँ अनलाइनबाट पनि त्यस्तो राम्रो सेलहरू हुन्छ, व्यापार हुन्छ भनेर। जे होस् अलिअलि चाहिँ बनाएको छिन्, यताउति छ। अब उता अलिअलि अरू पनि छ, बट अब अनलाइनहरूमा छ कि पैसाहरू चाहिँ, बट जे होस् यो चाहिँ।
सो गाइज, अनि हामीले चाहिँ अहिले धेरै पिस साडी झारेको पनि थिएनौँ नि त, ठिक्क ठिक्क झारेको थियौँ। अनि अब जति झारेको थियौँ हामीले चाहिँ धेरै नाफा खाएर पनि बेचेनौँ, किनकि ठिक्क प्राइसमा बेच्यौँ। सुरु सुरु स्टार्टिङ स्टार्टिङ थियो, त्यही भएर। अनि यति चाहिँ हाम्रो अब अहिलेको बिजनेसमा चाहिँ सामानहरू सकियो, किनकि तिनवटा चारवटा साडी चाहिँ अर्डरको छ, अरू चाहिँ सकियो। अनि त्यही भएर चाहिँ अनि यति भएको छ हाम्रो चाहिँ गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। जे होस् बिजनेस राम्रै चल्यो। अनि अब चाहिँ यही पैसाको चाहिँ फेरि म अर्को सामानहरू झार्न जाँदैछु। के भन्न चाहनुहुन्छ?
अब राम्रोसँग गरेर अझै बेचिरहेको छु, अझै राम्रोसँग बेचिराख होइन, जे होस् खुसी लाग्छ। अब बुढीले यस्तो गर्दै गएको छिन्, राम्रो व्यापारहरू गर्दै गएको छिन्। सो अब पछि आउने टाइमहरूमा पनि अझै अझै राम्रो भएको देख्न पाऊँ। मम्मीलाई पनि त्यही भन्न चाहन्छु, जे होस् राम्रो गरिरहनु भएको छ मम्मीले, अनि नितुले पनि राम्रो गरिरहेको छिन्। सो अनलाइन ठिकै भइरहेको छ, हजुरहरूले साथ सपोर्ट दिइराख्नु होला। हजुरहरूलाई मन परेको कपडाहरू पठाउनु वाट्सएपमा, अनि उनीहरूले हेर्छ। तर अब कतिजनाले चाहिँ फेरि अब वाट्सएपमा कल गरेर बिग फ्यान दिदी, अनि फोन गरेर बिग फ्यान भन्ने टाइपको कुराहरू गर्नुहुन्छ। सो त्यसमा चाहिँ हामी बोलेको हुँदैनौँ। हाम्रो लागि चाहिँ हामीले एकजना छुट्टै मान्छे राखेको छौँ, अभिषेक भन्ने। अनि अभिषेकको चाहिँ अब दुईजना छ कि, अभिषेक र एकजना बहिनी छ। अनि सो अभिषेकले चाहिँ यताउति डेलिभरी प्याकिङहरू सबै हेर्छ भने बहिनीले चाहिँ फोनहरू पिक गर्छ।
कस्तो भने त्यो मोबाइल चाहिँ कस्तो हुन्छ भने हामीले भिडियो अपलोड गरिदिन्छौँ अनि उहाँबाट चाहिँ सामानहरू लगिदिनलाई सजिलो हुन्छ नि त, अनि त्यही भएर मोबाइलहरूको चाहिँ उहाँहरूले नै गर्नुहुन्छ, त्यही भएर पनि होला। सो त्यही हो गाइज। अनि अब हामीलाई यति छोटो समयमा धेरै माया गरिदिनु भयो, thank you so much. अनि कतिजनाको डिमान्डेड कुर्ताहरू कर्सेटहरू चाहिँ हाम्रो भोलि या पर्सिको भ्लगमा तपाईँहरूले देख्न सक्नुहुनेछ। सो सबैजना वेटिङमा बस्नुहोला।
बस्नु होला। अनि अब सो गाइज, अब बिजनेस गरेर यत्रो पैसा त कमाइहाल्यो बुढीले होइन। अनि अब 1 2 3 4 5 हजार मेरो भागमा दियो भने पनि म खुसी हुन चाहन्छु भन्ने कुरो।
होइन यस्तो यही म एउटा कुरा भन्छु, दिन्छु कि म दिन्छु,
ल ल यो तिम्रो होइन, सुन सुन, त्यो तिम्रो, यो चाहिँ मलाई अब खर्च पानी, किन भन्दा मेरो स्कुटर पनि तेल गए, म छोड्न जान्छु, दुनियाँ गर्न जान्छु। ल ठिकै छ, त्यो नदिनु, यो पुग्यो कि मलाई। ल
म दिन्छु कि दिन्छु, दिन चाहिँ दिन्छु, रोक्नु न। यस्तो बिजनेस गरेर तपाईँलाई 5000 दियो भने अहिले मलाई सामान हाल्नलाई पैसा पुग्दैन होइन, बरु यही पैसाले चाहिँ म अर्को सामान झार्छु अनि त्यहाँबाट चाहिँ म दिन्छु तपाईँलाई। ल के हो डेलिभरी चार्ज 1000 रुपियाँ दिइसकेको छु मैले, त्यही हो
डेलिभरी चार्ज दिनुहोस् मेरो। त्यो त त्यो होइन, त्यो त मेरै पैसा हो, मलाई किन दिनुपर्ने हो? अरू अरू So guys, delivery charge नितुले अब मलाई दिन्छ है, 250 ल्याउ न यो सबै।
delivery charge. 250 त डेलिभरी चार्ज। यो त सबै कति दुःख गरेर कति हामीले चाहिँ सामान झार्ने बेलामा धेरै पनि झारेको थिएन।
अनि सो म कतिजनालाई चाहिँ के भन्न चाहन्छु भने अब भोलिदेखिबाट चाहिँ म कन्टिन्यू हुन्छु, किनभने नितुको च्यानल पनि नितुले चलाउँछिन् अब, त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोलिबाट मैले पनि हुन्छ।
गाइस कन्टिन्यू भाउजूको युट्युब च्यानलमा पनि भ्लग आउँछ, दाइको युट्युब च्यानलमा पनि भ्लग आउँछ, तपाईँहरूलाई को कस्तो मनपर्छ।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। सो भोलिबाट चाहिँ म भ्लग एकदमै बनाउनेवाला छु। सो हजुरहरूलाई चाहिँ भोलिबाट चाहिँ सन्तोषले चाहिँ भ्लग बनाएन यस्तो गर्नु भन्ने चाहिँ म चान्सेस नै दिन्न तपाईँलाई। सो त्यही हो, अबदेखि चाहिँ म भ्लग चाहिँ कन्टिन्यू नै ल्याउँछु, म मेरो च्यानलबाट म आफै ल्याउँछु। सो आजको चाहिँ नितुले बनाएकी छिन् भने अब भोलिबाट चाहिँ यो कम्प्लेन चाहिँ तपाईँहरूलाई आउँदैन। सो त्यही हो गाइज।
गाइस म चाहिँ यहाँ फेक आइडीबाट चाहिँ मैले यहाँ प्रीतिलाई यहाँ सिधै उके वार्निङ दिने कि यो ढल्का डराउँछ नि त रोकै। बहिनी त पोखरा कहाँ हो
गाइज मैले चाहिँ अघि के गरेँ भन्दाखेरि चाहिँ मैले आकाश दाइलाई गएर चाहिँ ओइ भाइ अर्काको प्रीति बेबीसँग किन लाइभ बसेस् भन्नु
यहाँ होइन यहाँ बहिनी त पोखरा कहाँ भनेको त ला भएछ, कहाँ हो भन त तँलाई मैले जानेको छु भनेको छु गाइस। यसले पढ्छ कि नै हेरौँ है, यसले पढ्छ कि नै।
पढ्छु के डेन्जर थर्काउँছি।
आँखा चिम्को किन
हिजो लाइभै इन गरिदिएको कि यिनको त्यो बोल्या बोल्या।
के भन्नु है,
बहिनी त पोखरा कहाँ हो भन् त तँलाई मैले जानेको छु। ओइ भाइ के गर्न सक्छस् भन् न। कस्तो डर लाउने गरेको क्या छिटो भाउजूलाई सोधेँ है, भाउजू अनि भाउजू म त यस्तो यस्तो भन्नु।
भाउजूले चाहिँ लेख्न त भाउजूलाई
म तँलाई बिहा गर्न चाहन्छु, मलाई भेट्न आइज भन्दैन।
भाउजूले अर्को सोध्छु भनिएछ नि, भाउजूले चाहिँ लेखिरहनु भयो कि
बिना डराउने
ल आइज बहिनी कहाँ हो भन म आउँछु भने है।
त्यहाँ।
के भन्छ
आइज बहिनी कहाँ हो? ओइ बहिनीहरू तेरो बाउआमाले के रेस्पेक्ट सिकायो? बिना फाकामा अर्कासँग लड्न आउँछ नि, तेरो बाउआमासँग लड्न जान।
आज प्रीतिको भिडियो हेऱ्यो भने पागल हुन्छु।
यसको घर कहाँ
हिजो कस्तो गरेको रे हिमाल भाइ?
हिजो त हामी तिनजनाले हो कि, सन्तोष दाई, म, रोशनले गरेर तिनजनाले चाहिँ हो कि यिनलाई यिनै भएको के।
गाइज हिजो त मलाई पनि लाइभ बस्दा यिनीहरूले मलाई अति गराएको थियो है।
के हो लक्ष्मी यो के हो
हेर्नु न अब पनि अब हुन्छ नि त, अब एउटा केही
कसले पठाएको?
खोइ देख्नु भएन रहेछ।
तँलाई मैले जानेको छु।
लक्ष्मीले?
आइज हरिचोक तेरो रुममै आउँछु। ओइ, म हरिचोक बस्छ भने थाहा, यो मान्छे चिनेकै मान्छे।
नभन्नु न, त्यसो त आउँछ के।
यो भ्लगहरू चाहिँ त्यसो।
म त्यही हो भन्नु न।
अनि हामी चाहिँ यता बसिरहेको छौँ, मम्मी यता हुनुहुन्छ, इच्छा चाहिँ देख्न सक्नुहुन्छ बिस्तारामा सुतेर भएन र मम्मीको काखमा आएर सुतिछिन्। अनि यता प्रतीक्षा म्याम, हेलो म्याम, नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँलाई किन हो त नि यस्तो देखभेट गर्ने गाह्रो?
कति दिन
साउनको प्यार प्याकेज पाउनु भयो बोयफ्रेन्डबाट?
कहाँ?
बोयफ्रेन्डहरूले पठाउँछ नि त साउनमा, पाउनु भएन?
चुप।
तिम्रो बोयफ्रेन्डले पठाएनन्? पठाएनन् साँच्ची के? के भनेन्?
के गीतामाथि कसम खाने पठाउनु भनेर।
अनि के भनेन्? के भनेन्? पठाउन भनेन्? भन् त, पठाउन भने ब्रेकअप they. साउनमा गिफ्ट पठाउनन् भने, तिजमा पठाउनन् भने, घुम्न लाँदैनन् भने ब्रेकअप they है, दिनुहोस्। अनि माया गरिदिरहेछु यसले। तपाईँलाई पठाउनु भएन मम्मी अङ्कलले?
को हो र अङ्कल मेरो?
ल तपाईँको अङ्कल भने होइन कि मेरो अङ्कल? तपाईँको त हजुर। तिमीले गर्लफ्रेन्डलाई पठायौ?
मेरो गर्लफ्रेन्ड छैन, कसरी पठाउने र?
गर्लफ्रेन्ड नभए दिदी बहिनीलाई देऊ न त, जिउँदैछ अन्त अनि र। अनि तपाईँले चाहिँ हामीलाई मलाई दिने होइन बुढा?
के दिने?
हे के दिने भन्नुहुन्छ?
दिने जति पैसा सबै पागल लैसक्यो हो के भन्ने हो?
ए त्यस्तो नभन न, पैसा त तिमीले दिन्छौ, तर तिमीले पछि मम्मीलाई तिर्नको लागि दिएको नि त, त्यो त म बुझ्छु। तर मैले भनेको साउनमा पिआर प्याकेज दिँदैनौ भनेको। दिने हो भने मैले मेरो पसलबाट किनेर मैलाई देऊ, म सस्तोमा दिन्छु तिमीलाई होइन?
म बिजनेसम्यानहरूलाई के पनि दिन चाहन्न।
हत्तेरी हामीले तिमीलाई त्यही भन्छौँ, त्यस्तो नभन। साउनमा मम्मीलाई, बहिनीलाई, बुढीलाई जहिले पनि दिनुपर्छ हेर्नु होइन, हो कि नै? दिनुपर्छ, त्यही भएर दिने। एलेक्स, तिमीले गर्लफ्रेन्डलाई साउनको पिआर प्याकेज दियौ? दियौ कि नै?
I'm fresh.
कहाँ जानुभयो?
यो
पेटमा लाग्छ कि नगर।
त्यो 1000 रुपियाँ एकजनालाई दिन पर्ने हो।
ओइ त्यस्तो नगर न सन्तोष, ओइ त पेटमा थिचिन्छ ओइ, गरिरहेको छ, के गरेको कि यसले?
म दिन्छु छोड्नु, म दिन्छु छोड्नु,
म त जाऊ उता,
ए मेरो 1000 रुपियाँ हो नि तिमीले त
म दिन्छु ल छोड्नु, म दिन्छु तपाईँको पैसा म दिन्छु ल।
म राम्रो मुखले दिन्छु। म राम्रो मुखले
नगर कस्तो हैरान गरेर
खुनायो।
बाबा खुनायो मेरो हेर, अब मेरो औषधि कसले गरिदिन्छ?
बुझाउनु पर्ने पैसा हो के? ए भगवान, कस्तो लाग्यो
दाँतबाटै खुन निकाल्दै
मैले चलेको हो र।
म जानु जानु, तपाईँ उता गएर बस्नु।
किन चल्ला त्यसरी?
ए गोजी छामा कि के छामा यहाँ 100 रुपियाँ लौ लैजाऊ, म त दिन्छु ल, मसँग भएको पैसा यही हो ल।
छिर्दैन बुढी नजिस्किनु।
ल ल ल ल ल। ए त अर्काको
त्यो अझ त्यहीँ थपिदिनु पर्छ।
त्यस्तो नगर है, त्यस्तो काम गर्छन् तँतिर नभएको मान्छे छ।
म त भयो, ल जाऊ, ल जेसुकै गर, मलाई चाहिएन त्यो पैसा।
आया हेर त यो दाँत कस्तो गराइदियो।
त आफै चलायो हो क्या त्यसमा त जानमा म
गाइस यहाँ देख्न सक्नुहुन्छ, देख्नुभयो नि त्यो पैसा राम्ररी माग्यो भने मैले दिन्थेँ। मेरो दाँता हानेर मेरो बुढाले प्रेग्नेन्ट भएको अवस्थामा बुढाले दाँता हानेर यत्रो खुन निकालिदिए गाइस। यति बेला खुनको कमी हुन्छ, यस्तो नगरे भयो भने हुन्थ्यो। सबैजनाले सम्झाइदिनु होला।
यस्तो बेला त बुढीलाई के खान्छ, बुढीहरूलाई दिन परेन पैसा लुगाइलो आफै मात्रै
त्यो पैसा मम्मी 1000 रुपियाँ एकजना दाइलाई दिनुपर्ने पैसा हो,
मैले तपाईँले राम्रोसँग मागे भयो भने दिन्थेँ नि त, तपाईँले किन लुकाउनु भयो त नि गोजीमा? तपाईँको सही इरादा भयो भने तपाईँ पैसा लुकाउनुहुन्छ?
लुकाउनु पर्छ भनेको 1000 रुपियाँ तिमीसँग लिएर गएको, यो 1000 रुपियाँ दाइलाई दिनुपर्ने पैसा।
त्यो 1000 रुपियाँ तिर्ने पैसा त मैले दिएँ, अर्को 1000 रुपियाँ तिमीले रोशनले लयो, झुट बोले हो कि नै?
ए
रोशनले लयो एक हप्तामा दिन्छ भनेर झुट बोले हो कि नै?
यसले त अस्ति आउँथ्यो नि त्यही भनेर हिजो रोशनले दिन्छ भनेर।
कसम मलाई 1000 रुपियाँ खोइ त 1 लाखबाट भनेको रोशनले यत्रो पैसा आहा 1000 रुपियाँ चाहिँ एक हप्तापछि दिन्छु भनेर दिएको भन्थ्यो, हो कि नै? रोशन प्लिज तपाईँ भ्लग हेर्दै हुनुहुन्छ भने सन्तोषसँग कारबार गर्नुभन्दा अगाडि डराउनु होला।
राम्रै कारबार
उहाँले त्यस्तो हातै कस्तो काप्यो भाइ, ल तिम्रो पैसा, तिम्रो यति पैसाले मेरो जिन्दगी जाने हो र? त्यस्तो गर्यो होइन तिमीले त्यति पैसाको लागि मेरो दाँतबाट खुन गोलीबाट झिकेको मैले त्यही हो।
यो 10-10 रुपियाँ दियो।
यसको चार्जर कहाँ छ?
त्यही हो।
त्यही हो, मैले गोजीबाट झिकेको गाइज। हेर्नु, हात पनि यस्तो गराइदिनु भयो, दाँत पनि यस्तो गराइदिनु भयो।
होइन, त्यो ट्याक्सी भयो। ए अर्को फोनको
यो दाँतले चाहिँ मलाई साह्रै दुःख दियो कि अस्ति पनि खुना थियो। यो भ्लगको बिहानको भ्लगमा पनि हेर्नु, बिहान पनि खुना थियो, अहिले त झन् यो बुढाले हान्दैन कि।
देखाउनु पर्ने भयो एकचोटि।
होइन, देखाउने होइन कि सिधै अहिले भोलि पर्सि काठमाडौँ जाँदा बनाउने हो। देखायो भने के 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 भनिदिन्छन् क्या।
झन् यसरी राख्यो भने झन् धेरै
एलेक्सको थियो, देखाउ न। ए, अहिले त सन्चो भइसक्यो। अनि म चाहिँ अब भ्लगको एन्डमा छु। तिमीले के भन्न चाहन्छौ सन्तोषलाई? भाउजूलाई त्यस्तै नपिटा भन।
खुसी।
पिट्ने लटौ खाक्यो। ओ गाइज, एलेक्स चाहिँ यहाँ गल्तीको पैसाले उ गरेर आइहालिन्। इच्छालाई चाहिँ यता देख्न सक्नुहुन्छ। अनि सन्तोष सर चाहिँ अब अघि लुकाएको पैसाले कफी खानलाई रेडी भएर बस्नुभएको छ। उहाँलाई चाहिँ अब 1000 2000को कफी नखाई सर चाहिँ रेडी भइसक्नु भएछ, उहाँ पनि रेडी भइसक्नु भएछ। अब यता चाहिँ दारी सारी पारेर चिरिच्याट्ट भएर रेडी हुँदै हुनुहुन्छ। अनि म चाहिँ यता छु, मम्मी, म, प्रतीक्षा, एलेक्स, नानी चाहिँ घरमै बस्छौँ। मेरो चाहिँ जरबरी जाने काम पनि छ गाइज, मेडिकलमा औषधिहरू लिएर एकछिनपछि जान्छु। सो त्यही हो गाइज। अनि आजको भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो? के भइहाल्नु, के भयो भन न, के भयो? केही नै होइन, के भयो र? आजबाट इक्जाम सक्यो होइन? हड्डी हाँसा छ, सक्यो होइन?
अनि भोलि पनि हो।
छुट्टी भएपछि अनि इक्जाम हो भन्थ्यो।
अँ, छुट्टी भएपछि इक्जाम हो भन्थ्यो अरे। सो गाइज, त्यही हो। अनि आजको भिडियो तपाईँहरूलाई के भयो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
छुट्टी हो।
साथसाथै हजुर
दिउरा खान्छ देऊ न भने
साथी।
साँच्चै हो, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि
दिएको हो क्या भात दुईचोटि दिइसक्यो।
तिनचोटि दिने हो क्या, 4 बजीसम्म, चार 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 टाइम गरेर दिने।
नबिर्सिनु होला guys. So thanks for watching my video guys, love you.
अहिले तिनवटा।